खोर्सानी, लसुन, टमाटर, प्याज, आलु, पनिर, लसुन अनि तेल हालेर तातिनु पर्छ हैन। त्यसपछि अनि आलु फ्राई गर्नुपर्छ हल्का।
काटिहाल्यो। कस्तो मजा देखियो है।
यसलाई आलुलाई काँचो आलुलाई 2-3 मिनटसम्म यस्तो फ्राई गर्यो हैन। अनि त्यसपछि
भात के फ्राई गरेपछि
1-2 मिनट फ्राई गरिसकेपछि आलुलाई निकाल्ने। निकालिसकेपछि त्यसपछि पनिर हाल्नुपर्छ। पनिरलाई पनि 1-2 मिनटसम्म फ्राई गर्नुपर्छ हल्का। ल 2-3 मिनटको पर्खाइमा यतिको भयो। यसलाई झिक्नुपर्छ, ल निकाल्नु पर्यो। अनि त्यसपछि फेरि यसमा तेल हालेर ततायो हैन। तातिसकेपछि अनि त्यसमा हामीले त्यसपछि यो प्याजलाई हाल्नुपर्छ। यति सानो सानो गरेर काट्नुपर्छ हैन प्याजहरू।
3 किलो न।
त्यसपछि प्याजलाई यसरी हाल्यो, जिरा, बेसार अनि धनियाँ पाउडर,
लसुन, धनियाँ धुलो,
खोर्सानीको धुलो, आफूले कति चाहिन्छ जति चाहिन्छ खोर्सानी त्यति चाहियो हैन।
नुन,
त्यसपछि नुन हाल्यो। त्यसपछि मिक्स गर्यो मजाले हैन। अनि त्यसलाई पुरा रातो रातो बनाउनुपर्छ। अनि यो टमाटर, लसुन अनि के थियो हजुर खोर्सानी मिक्स गरेर त्यो ब्लेन्डर गरेको, अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ।
अदुवा, अदुवा।
अनि सँगसँगै अदुवा पनि यसलाई दल, यसलाई 1-2 मिनटसम्म पकाउनुपर्छ। अनि पानी हल्का हाल्नुपर्छ। अब थोरै पानी हाल्यो, भयो। त्यसपछि हल्का घुमाऊ, मिक्स गर। आलु हाल।
कस्तो खानु लाग्यो।
त्यो मसला पाकिसक्यो, 1-2 मिनट राखिसकेपछि आलु हालेर यसरी मिक्स गऱ्यो हो। अनि यसलाई अलिकति ढकनी छोपेर ठ्याक्कै 1-2 मिनटसम्म राख्ने हो। त्यसपछि पानी हाल्ने, आफूलाई कति चाहियो ग्रेभी होइन त्यो अनुसार हाल्ने हो। यो उम्लिसकेपछि त्यसपछि पनिर हाल्नुपर्छ। पनिर हाल्नु,
हल्का हरियो धनियाँ हालेर।
हल्का धनियाँ हाल्यो, पनिर हाल्नु। पनिर हालिसकेपछि ठ्याक्कै ढकनी लगाउने यसलाई, ढकनी लगाऊ अब यसलाई 1-2 सिटीसम्म राख्नुपर्छ, 3 सिटीसम्म, 2 या 3 त्यतिमा काफी।
खै चलाएर।
3 सिटी हानिसकेपछि अनि यो भनिसक्यो भने स्टिमलाई यत्तिकै राखेर होइन, यसै यो सकिनेसम्म यसरी राख्नुपर्छ। त्यसपछि अनि खोल्नुपर्छ। टनटनान यस्तै बनिन्छ ठ्याक्कै हेर, रेडी भयो।